नमस्कार, म डाक्टर स्मृति शाक्य, कन्सल्टेन्ट इन्टरभेन्सनल कार्डियोलोजिस्ट। यो मेरो युट्युब च्यानल हो। यसको उद्देश्य मुटु सम्बन्धी रोगबारे जानकारी जनमानसमा पुर्याउने हो। यदि यस सम्बन्धी थप जानकारी चाहिएमा मेरो यस युट्युब च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला। आज हामी लाइफस्टाइलबारे कुरा गरिरहँदा धेरै बोलीचालीमा प्रयोग हुने विषय क्यालोरीको बारेमा कुरा गर्न गइरहेका छौँ। यसै सन्दर्भमा क्यालोरी भनेको के हो, यसले कसरी काम गर्दछ, क्यालोरीलाई सन्तुलनमा कसरी राख्ने आदिबारे जानकारी दिन गइरहेकी छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। क्यालोरी भनेको के हो? सरल भाषामा भन्नुपर्दा क्यालोरी भनेको ऊर्जाको मापन एकाइ अथवा युनिट अफ एनर्जी हो। जसरी गाडी चलाउन इन्धन चाहिन्छ, त्यसरी नै हाम्रो शरीरलाई काम गर्न ऊर्जा चाहिन्छ र यही ऊर्जालाई हामी क्यालोरीमा नाप्ने गर्छौँ। अझ स्पष्ट रूपमा भन्नुपर्दा हामीले खाएको खानाबाट शरीरले प्राप्त गर्ने ऊर्जालाई क्यालोरीको रूपमा मापन गरिन्छ। वैज्ञानिक रूपमा बुझ्ने हो भने 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन जति ऊर्जा आवश्यक पर्छ, त्यसलाई 1 क्यालोरी भनिन्छ। हामी हिँड्ने, बोल्ने, सोच्ने, सास फेर्ने जस्ता शरीरका सबै क्रियाकलापमा खानाबाट प्राप्त ऊर्जा प्रयोग गरिरहेका हुन्छौँ। क्यालोरीका मुख्य स्रोतहरू के के हुन् त? हामीले खाने मुख्य तीनवटा पोषक तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन र बोसोबाट फरक फरक परिमाणमा क्यालोरी प्राप्त गर्छौँ। चामल, गहुँको रोटी, मकैको रोटी, आलु आदि जस्ता खानेकुराहरू कार्बोहाइड्रेटका मुख्य स्रोतहरू हुन्। 1 ग्राम कार्बोहाइड्रेटबाट हामीले 4 क्यालोरी ऊर्जा प्राप्त गर्छौँ। शरीरको वृद्धि र विकासका लागि आवश्यक पर्ने दाल, सिमी, दुध, अन्डा तथा माछा मासु प्रोटिनका प्रमुख स्रोत हुन्। कार्बोहाइड्रेट जस्तै 1 ग्राम प्रोटिनबाट पनि 4 क्यालोरी ऊर्जा नै प्राप्त हुन्छ। घिउ, तेल र बटर जस्ता चिल्लो पदार्थहरू बोसोका स्रोत हुन्। याद राख्नुहोस्, बोसोमा सबैभन्दा धेरै क्यालोरी हुन्छ। 1 ग्राम बोसोबाट हामीले 9 क्यालोरी ऊर्जा प्राप्त गर्छौँ। यसरी हामीले खाएको खानाको प्रकृति र मात्रा अनुसार हाम्रो शरीरले ऊर्जा अर्थात् शक्ति प्राप्त गर्ने गर्दछ। हाम्रो शरीरले खानाबाट ऊर्जा कसरी बनाउँछ? हाम्रो शरीरमा क्यालोरी उत्पादन हुने प्रक्रिया मुख्यतया केही चरणहरूमा पुरा हुन्छ। सबैभन्दा पहिले पाचन प्रक्रिया अथवा डाइजेसन। हामीले खाएका खानेकुराहरू पाचन प्रणालीमा पुगेर ससाना अणुहरूमा टुक्रिन्छन्, जस्तै कार्बोहाइड्रेट ग्लुकोजमा, प्रोटिन एमिनो एसिडमा र बोसो फ्याटी एसिड र ग्लिसरोलमा परिणत हुन्छ। त्यसपछि एब्जर्प्सन र सर्कुलेसन। यसरी टुक्रिएका पोषक तत्त्वहरू सानो आन्द्राबाट एब्जर्ब भएर रगतमा मिसिन्छन्। त्यसपछि रक्तनलीहरूको माध्यमबाट यी पोषक तत्त्वहरू शरीरका प्रत्येक कोष अथवा सेल्समा पुग्छन्। तेस्रो भनेको एनर्जी प्रडक्सन। हाम्रा कोषहरूभित्र माइटोकोन्ड्रिया नामको एउटा भाग हुन्छ, जसलाई शरीरको पावर हाउस पनि भनिन्छ। यही माइटोकोन्ड्रियाले ती पोषक तत्त्वहरूलाई प्रयोग गरेर ऊर्जा उत्पादन गर्छ। यही ऊर्जाका कारण नै हामी हिँड्न, बोल्न, सोच्न र हाम्रा भित्री अङ्गहरूले काम गर्न सक्छन्। शरीरले खानाबाट ऊर्जा त बनाउँछ, तर अब यो क्यालोरी वास्तवमै कहाँ खर्च होला त? के तपाईँलाई लाग्छ हामीले व्यायाम गर्दा मात्र क्यालोरी खर्च हुन्छ? त्यसो होइन। हाम्रो शरीरले मुख्यतया दुई तरिकाले क्यालोरी प्रयोग गर्छ। पहिलो, आधारभूत शारीरिक कार्य अथवा रेस्टिङ स्टेट। अचम्म लाग्न सक्छ, तर हामी आराम गरिरहेको बेला वा सुतिरहेको बेला पनि शरीरलाई ठूलो मात्रामा ऊर्जा चाहिन्छ। सास फेर्न, मुटुको धड्कन सुचारू राख्न, मस्तिष्कले काम गर्न, शरीरको तापक्रम सन्तुलनमा राख्न र खाना पचाउन हाम्रो शरीरले 60देखि 70% क्यालोरी खर्च गरिरहेको हुन्छ। दोस्रो, शारीरिक गतिविधि अथवा फिजिकल एक्टिभिटी। बाँकी क्यालोरी हाम्रो दैनिक हिँडडुल, काम र व्यायाममा खर्च हुन्छ। तपाईँ जति धेरै सक्रिय हुनुहुन्छ र जति कडा शारीरिक परिश्रम गर्नुहुन्छ, शरीरले त्यति नै बढी क्यालोरी खपत गर्छ। त्यसैले स्वस्थ रहनका लागि हामीले कति क्यालोरी खाइरहेका छौँ र हाम्रो शरीरले कति खर्च गरिरहेको छ भन्ने कुराको सन्तुलन मिलाउनु एकदमै जरुरी छ। अब म क्यालोरी सन्तुलन अथवा क्यालोरी ब्यालेन्सबारे बताउन गइरहेकी छु। स्वस्थ रहनका लागि हामीले कति क्यालोरी खाइरहेका छौँ र कति खर्च गरिरहेका छौँ भन्ने कुराको सन्तुलन मिल्नु धेरै नै जरुरी छ। यसलाई एउटा साधारण हिसाबले बुझौँ। यदि हामीले शरीरलाई चाहिने भन्दा बढी क्यालोरी खायौँ र त्यो खर्च भएन भने शरीरले त्यो अतिरिक्त ऊर्जालाई बोसो अथवा फ्याटको रूपमा जम्मा गर्न थाल्छ। यसले गर्दा तौल बढ्छ, मोटोपना हुन्छ र मधुमेह तथा मुटु रोग जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको जोखिम बढ्छ। तर यदि हामीले कम क्यालोरी खायौँ भने शरीरले ऊर्जाका लागि पहिलेदेखि जम्मा भएको बोसोलाई प्रयोग गर्न थाल्छ, जसले गर्दा तौल घट्छ। छोटकरीमा भन्नुपर्दा धेरै खाने तर शारीरिक सक्रियता कम गर्ने बानी नै मोटोपनाको मुख्य कारण हो। त्यसैले स्वस्थ र फुर्तिलो जीवनका लागि क्यालोरीको सेवन र खर्चबीच सही सन्तुलन कायम राख्न आजैदेखि ध्यान दिनुहोस्। अब प्रश्न उठ्छ, के तौल घटाउन वा स्वस्थ रहन केवल क्यालोरी काउन्ट मात्रै गर्नु पर्याप्त हुन्छ त? वास्तवमा क्यालोरी कति छ भन्ने मात्र होइन, क्यालोरी कहाँबाट आएको हो भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। अर्थात् क्यालोरीको सङ्ख्या भन्दा त्यसको गुणस्तर अझ बढी महत्त्वपूर्ण हुन्छ। सम्झनुहोस्, सबै क्यालोरी बराबर हुँदैनन्। उदाहरणका लागि चिनीबाट आउने क्यालोरीले रगतमा सुगरको मात्रा 81 बढाइदिन्छ। यसले तुरुन्तै ऊर्जा त दिन्छ, तर त्यो ऊर्जा छिट्टै सकिन्छ र तपाईँलाई फेरि भोक लाग्न थाल्छ। यसलाई हामी एम्प्टी क्यालोरिज भन्छौँ, जसमा कुनै पोषण हुँदैन। तर त्यति नै मात्राको क्यालोरी यदि एउटा स्याउबाट लिनुभयो भने त्यसले तपाईँको शरीरलाई फाइबर, भिटामिन सी र एन्टिअक्सिडेन्ट जस्ता आवश्यक पोषक तत्त्वहरू दिन्छ। यो बिस्तारै पच्छ र तपाईँको पेट लामो समयसम्म भरिएको महसुस गराउँछ। त्यसैले अबदेखि क्यालोरी मात्र होइन, त्यसले दिने पोषणलाई पनि हेर्नुहोस्। अत्यधिक क्यालोरीको सेवनले शरीरमा अनावश्यक बोसो जम्मा गर्छ, जसलाई हामी मोटोपना अथवा ओबेसिटी भन्छौँ। मोटोपना भनेको केवल एउटा शारीरिक अवस्था मात्र होइन, यो त गम्भीर रोगहरूको सुरुवात बिन्दु हो। जब तौल बढ्छ, यसले हाई ब्लड प्रेसर, डायबिटिज र मुटु सम्बन्धी अनेकौं जटिलताहरू निम्त्याउँछन्। क्यालोरीलाई शरीरको इन्धन मान्ने हो भने जसरी गाडीमा आवश्यकताभन्दा बढी इन्धन राख्दा ओभरफ्लो हुन्छ, हाम्रो शरीरमा पनि बढी क्यालोरीले स्वास्थ्यलाई बिगार्छ। न त यो धेरै हुनुपर्छ, न त कम। सन्तुलन नै स्वास्थ्यको मूल मन्त्र हो। सही स्रोतबाट आएको क्यालोरीले तपाईँलाई केवल ऊर्जा मात्र दिँदैन, यसले तन्दुरुस्ती र दीर्घायु पनि प्रदान गर्छ। त्यसैले आफ्नो मुटुलाई माया गर्नुहोस् र सन्तुलित क्यालोरी मात्र रोज्नुहोस्। सामान्यतया एउटा एभरेज स्वस्थ महिलालाई आफ्नो तौल सन्तुलनमा राख्न दैनिक करिब 2000 क्यालोरी आवश्यक पर्दछ। त्यस्तै पुरुषहरूका लागि भने करिब 2500 क्यालोरी चाहिन्छ। तर यो सबैका लागि एउटै हुँदैन। यदि तपाईँ अफिसमा बसेर काम गर्नुहुन्छ वा कम चलायमान हुनुहुन्छ भने तपाईँलाई योभन्दा कम क्यालोरी भए पुग्छ। तर यदि तपाईँ खेतबारीमा काम गर्नुहुन्छ वा जिम जानुहुन्छ भने तपाईँलाई अलि बढी क्यालोरी चाहिन्छ। यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने आफ्नो दैनिक क्यालोरीमा औसतमा 500 क्यालोरी कटौती गर्नुहोस्। यसो गर्दा हप्तामा करिब आधा किलो तौल स्वस्थ तरिकाले घटाउन सकिन्छ। तर दैनिक रूपमा महिलाले 1200 क्यालोरी भन्दा कम र पुरुषले 1600 भन्दा कम क्यालोरी लिनु स्वास्थ्यका दृष्टिकोणले उपयुक्त हुँदैन। आफ्नो शरीर आवश्यकता बुझेर मात्र खाना खानुहोस्। स्वस्थ रहनका लागि हामीले दिनभरि खाने खानामा कार्बोहाइड्रेट, प्रोटिन र बोसोको मात्रा कति हुनुपर्छ भन्ने तथ्य जान्नु पनि आवश्यक हुन्छ। सबैभन्दा पहिले कार्बोहाइड्रेट र प्रोटिनको कुरा गरौँ। हाम्रो खानामा क्यालोरीको 45 देखि 65% हिस्सा कार्बोहाइड्रेट हुनुपर्छ, जसमा चामल, गहुँ, रोटी आदि पर्दछन्। यसमा फाइबरयुक्त अन्न, सागसब्जी र फलफुललाई पनि प्राथमिकता दिनु स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छ। शरीरको मर्मतका लागि आवश्यक प्रोटिन भने 10 देखि 15% हुनुपर्छ। यसका लागि दाल, गेडागुडी, सेतो मासु, माछा, अन्डा, दही, तोफु र मस्यौरा उत्कृष्ट स्रोत हुन्। त्यस्तै बोसोको बारेमा भन्नुपर्दा हाम्रो कुल क्यालोरीको 30% भन्दा कम भाग मात्र बोसोबाट आउनुपर्छ, जसमा स्याचुरेटेड फ्याट 10% भन्दा कम राख्नुपर्छ। ट्रान्स फ्याट त 1% भन्दा पनि कम राख्नुपर्छ। विशेष गरी बजारमा पाइने बिस्किट, कुकिज, वेफर्स, प्याकेटका खानेकुरा र धेरै तारेका खानेकुराहरूमा इन्डस्ट्रियल ट्रान्स फ्याट हुन्छ, जसलाई पूर्णतया त्याग्नु नै राम्रो हुन्छ। बरु यस्ता बोसोहरूका सट्टा अनस्याचुरेटेड फ्याट भएका खानेकुराहरू जस्तै माछा, ओखर, बदाम र अन्डा जस्ता स्वस्थकर खानेकुरा रोज्नुहोस्। चिनीको मात्राबारे एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्दा WHO अनुसार फ्री सुगर अथवा चिनी, जुस, मिठाई, गुलियो पेय पदार्थ आदि 10% भन्दा कम राख्ने राम्रो हुन्छ। तर अझ राम्रो नतिजा चाहनुहुन्छ भने चिनीको मात्रा कुल क्यालोरीको 5% भन्दा कम राख्ने प्रयास गर्नुहोस्। एउटा मूल कुरा के हो भने कुनै पनि कुरा आवश्यक भन्दा बढी खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। सन्तुलित भोजन नै स्वस्थ जीवनको आधार हो। तौल घटाउनका लागि क्यालोरी घटाउनु अनिवार्य छ, तर केवल थोरै खाएर मात्र हुँदैन। के खाने र कसरी खाने भन्ने कुराले दीर्घकालीन प्रभाव पार्छ। हामीले क्यालोरी घटाउन केही प्रभावकारी र वैज्ञानिक उपायहरू अपनाउन सक्छौँ, जस्तै सबैभन्दा पहिले प्रोटिनको मात्रा बढाउने। आफ्नो खानामा प्रोटिनयुक्त खानेकुरा जस्तै दाल, तोफु, अन्डा आदि थप्नुहोस्। यसले तपाईँको भोक र क्रेभिङ्स कम गर्छ र तौल घट्ने क्रममा मांसपेशीलाई कमजोर हुन दिँदैन। स्न्याक्सको रूपमा फलफुल, ड्राई फ्रुट्सहरू खान सकिन्छ। दोस्रो भनेको चिनीयुक्त पेय पदार्थ त्याग्नुहोस्। प्याकेटका जुस, कोल्ड ड्रिङ्क्स र धेरै चिनी हालिएको चिया, कफीमा अत्यधिक क्यालोरी हुन्छ। यिनले पेट भरेको महसुस गराउँदैनन्, तर डायबिटिजको जोखिम भने बढाउँछन्। तेस्रो भनेको रिफाइन्ड कार्बोहाइड्रेट कम गर्नुहोस्। मैदाबाट बनेका पास्ता, बिस्किट, कुकिज र प्रोसेस्ड खानाको मात्रा घटाउनुहोस्। यसको सट्टा फाइबरयुक्त अनाज अथवा होल ग्रेन्स रोज्नुहोस्। यसका साथसाथै हामीले नियमित व्यायाम पनि दैनिक गर्नुपर्छ। दैनिक कम्तीमा 30 मिनेट मध्यम गतिको वा ब्रिस्क वकिङ गर्नाले क्यालोरी बर्न गर्न ठूलो मद्दत पुग्छ। हामीले तौल घटाउन वा स्वस्थ रहन ठुलै युद्ध लड्नुपर्छ भन्ने छैन। हाम्रा साना साना परिवर्तनले नै धेरै फरक पार्न सक्छन्। उदाहरणका लागि पिज्जाको दोस्रो स्लाइस खानुको सट्टा एउटा ताजा फलफुल रोज्नुहोस्। चिप्सको प्याकेट खोल्नुभन्दा तेल नहालेको पपकर्न खानु एउटा स्मार्ट विकल्प हो। हाम्रो प्राथमिकता फलफुल र तरकारीमा हुनुपर्छ, किनकि यसमा प्रशस्त भिटामिन, मिनरल्स र फाइबर हुन्छ। यसले तपाईँलाई लामो समयसम्म अघाएको महसुस गराउँछ। अन्त्यमा, केवल भोकै बस्नु वा घन्टौँ जिममा पसिना बगाउनु मात्र समाधान होइन। हामीले के खान्छौँ, कति खान्छौँ र कसरी खान्छौँ भन्ने कुरामा ध्यान दिनु नै स्वस्थ जीवनको वास्तविक आधार हो। सही आहार र नियमित व्यायामको सन्तुलन मिलाउनुहोस्, स्वस्थ रहनुहोस्। आजको यस भिडियोमा हामीले क्यालोरी भनेको के हो, यसलाई कसरी सन्तुलनमा राख्ने र सन्तुलित आहारले हाम्रो दीर्घकालीन स्वास्थ्यलाई कसरी फाइदा पुर्याउँछ भन्ने विषयमा छोटकरीमा चर्चा गर्यौँ। आशा छ यो जानकारी तपाईँका लागि अवश्य पनि उपयोगी हुन्छ नै होला। यदि यो भिडियो तपाईँलाई मन परेमा कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। आफ्नो अमूल्य समय दिनुभएर यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद। सबैको मङ्गल होस्, सबैको भलो होस्।